नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा यहाँहरूलाई स्वागत छ। दार्जिलिङ विधानसभा उपचुनाव आउनु अब 3 दिन मात्र रहेको छ भने उम्मेद्वारहरूको चुनाव प्रचार युद्ध स्तरमा चलिरहेको छ। प्रमुख दावेदारको रूपमा देखा परेका गोजमुमो अनि टिएमसी समर्थित निर्दलीय उम्मेद्वार विनय तामाङ अनि गोरामुमो गोजमुमो विमल गुरुङ खेमा सुमेटी मुक्ति मोर्चा समर्थित भाजपा प्रार्थी निरज जिम्बा अहिले आफ्ना धुवाधार चुनाव प्रचारमा व्यस्त छन्। यसै क्रममा विनय तामाङले आज आफ्नो चुनाव प्रचार ब्लुमफिल्ड डाली समष्टि अन्तर्गत सुन्धारा 9-10 नम्बर वार्डबाट गरेका थिए भने निरज जिम्बाले सिंहमारी तकभर भ्याली अन्तर्गत सोमचिया कमानबाट आफ्नो चुनाव प्रचार सुरु गरेका थिए।
यता निर्दलीय प्रार्थी विनय तामाङको चुनाव प्रचारको क्रममा क्षेत्रवासीले पथसभा आदिको आयोजना गरेका थिए भने यस अवधि ब्लुमफिल्ड ऋषिहाट समष्टि आर्य कमानका 8 परिवार मानिसहरू गोरामुमो त्यागेर गोजमुमोमा सामेल भए। सामेल हुने मानिसहरूलाई प्रार्थी स्वयं विनय तामाङले दलीय झण्डा प्रदान गरी दलमा स्वागत जनाए।
आज चियाबारीमा हाम्रो चुनावी भ्रमण थियो र हिजो पनि आज चियाबारीबाट दुईजना भाइहरू जो जेएलएफमा थिए उहाँहरूले समर्थन जताउनु भएको थियो र आज पनि उहाँहरू आर्यबाट समर्थन जताउनको निम्ति मेरो वासस्थानमा आउँदाखेरि म हिँडिसकेकोले गर्दा अहिले मदिधराको यो गन्ती डाँडामा आर्य चियाबारीबाट 8जना परिवार जो जेएलएफमा थिए उहाँहरूले आफ्नो स्वेच्छाले साथसाथै गोर्खा जनमुक्ति मोर्चा पार्टी अनि तृणमूल सरकारलाई आस्था र विश्वास अनि भरोसा राख्दै हाम्रो कल्याण चाहिँ यही दुईटा पार्टीबाट मात्रै हुने रहेछ भनेर आज उहाँले आत्मसमर्पण गर्दै हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टीमा उहाँहरू सामेल हुनुभयो। यसको निम्ति सम्पूर्ण आर्यका नेतृत्ववृन्दलाई साथै उहाँहरूलाई म आभार प्रकट गर्दै विशेष उहाँहरू 8 परिवारलाई हामी पार्टीको तर्फबाट हार्दिक स्वागत जनाउँछौँ। धन्यवाद।
यसै क्रममा उता मोर्चाको चुनाव प्रचारको कमान सम्हालेका मोर्चा महासचिव अनित थापाले आफ्नो जनसम्पर्क अभियानलाई जारी राखेका छन्। महासचिव थापाको अगुवाईमा विभिन्न गाउँ बस्तीमा गएर विनय तामाङको निम्ति भोट अपिल गरिने क्रम युद्ध स्तरमा चलिरहेको छ।
भोट देऊ, भोट देऊ, विनय तामाङलाई भोट देऊ, भोट देऊ, भोट देऊ, विनय तामाङलाई भोट देऊ।
भोट बिगायो त भविष्य बिग्रिन्छ। हाम्रोमा हामी कन्सियस छैनौँ। हामी यस्तो चिजहरूतिर धेरै कन्सियस हुँदैनौँ। जति हामी कन्सियस हुँदैनौँ हामीलाई नै नोक्सान हुन्छ, हामीलाई नै धोका हुन्छ। सरकारलाई आधी डिस्ट्रिक्टमा एउटा चिज मिस हुँदा केही नोक्सान छैन, तर यो चिज मिस भयो भने हामीलाई नोक्सान छ। हामीलाई सरकारले यो बारे हाम्रो क्यान्डिडेटलाई बेसी दिइरहेको छ, त्यति हामीले बुझ्नुपर्छ। र यदि पनि हामीले बुझेनौँ भने हामीले धेरै दुःख पाउँछ। हेर्नुहोस्।
अर्कोतिर भाजपा उम्मेद्वार निरज जिम्बाको चुनाव प्रचार पनि उस्तै प्रकारले युद्ध स्तरमा नै चलिरहेको छ। गोरामुमो नेतृत्व लगायत गोजमुमो विमल गुरुङ खेमा, सुमेटी मुक्ति मोर्चा, अभागोली जस्ता सहयोगी दलका नेतृत्व एवं कार्यकर्ताहरूका साथ भाजपा उम्मेद्वार निरज जिम्बाले आफ्नो चुनाव प्रचारलाई अघि बढाइरहेका छन्। आज सोमचिया कमानमा चुनावी प्रचारको क्रममा गोरामुमो नेता प्रवीण जिम्बाले प्रेस वक्तव्य दिँदै अहिलेसम्म निरज जिम्बालाई 1 लाख मानिसहरूले खादा लगाइसकेको बताउँदै उनको जित अब निश्चित बनेको दावी गरेका छन्।
नमस्कार, जय गोर्खा, सबैलाई नमस्कार। आज हामी सिंहमारी टक्कर भ्याली अन्तर्गत सोम टी स्टेटमा आज हाम्रो उपचुनाव यो एमएलए इलेक्सनमा हाम्रो अति योग्य क्यान्डिडेट श्री निरज जिम्बालाई आज परिभ्रमणको निम्ति आज हामी सोम 2 नम्बरमा आइपुगेका छौँ। अनि यो 3 नम्बरमा चाहिँ हामीले आज दिनमा एउटा कम्युनिटी हलभित्र हामीले उहाँको स्वागतमा एउटा भव्य एउटा कार्यक्रम हामी गर्दैछौँ। अनि त्यहाँनिर हाम्रो एउटा मिटिङ पनि हुँदैछ र सोम यो 3 नम्बरको सम्पूर्ण जनताहरू ओर्लिएर उहाँलाई जुन प्रकारले एउटा स्वागत गर्यो, यो स्वागतले नै आजको दिनमा हामीले प्रत्येक पहाडमा जुन प्रकारको दार्जिलिङ कन्स्टिट्युन्सी क्षेत्रमा जुन प्रकारको हामीलाई स्वागत गर्यो, त्यो स्वागत हेर्दा चाहिँ पक्कै 100% निरज जिम्बाले जितेको हामीलाई भान भएको छ। र आज हामी यहाँनिर जित्नुको निम्ति भोट भटाउनु आएको होइनौँ, तर यहाँनिर हामीले जितको खुसाली हामी सेलिब्रेसन मनाउँदै यहाँ हामी आइपुगेका छौँ। यसर्थ यस क्षेत्रमा भएको सम्पूर्ण जनता जनार्दनलाई हामी यही म्यासेज दिन चाहन्छौँ, तपाईँहरू खुसी हुनुहोस्। एमपीले पनि अघिबाट जितिसकेको छ। अब हाम्रो यो निरज जिम्बाज्यूले तपाईँको भारी मतले जितेको कुरो 80,000 भन्दा ज्यादा खदाले उहाँलाई सम्मान गरेर प्रमाणित गरिसकेको छ। र अब आजको यो जुन स्वागतले कमसेकम हामी 1 लाखभन्दा ज्यादा तपाईँको आजको दिनमा खदा पाइरहेको छौँ। त यसर्थ आजको दिनमा सम्पूर्ण गोर्खा पहाडको जनता जनार्दनहरूलाई, जाति जनजाति गोर्खा समुदायलाई हामीले विजय तुलाइसकेका छौँ, सबैको शिरलाई उच्च राखेका छौँ। अनि यो जितमा आज दिनमा हामीलाई सपोर्ट गर्नेहरूको मात्रै जित नभएर हाम्रो विपक्षको साथीभाइहरूको जित पनि हो। यसमा आज दिनमा सुभाष घिसिङको जुन सपनाको जित हो, यसमा विमल गुरुङको पनि एउटा जुन सङ्घर्ष गर्दैछ जातिको निम्ति, त्यसको पनि एउटा जित हो। अनि मन घिसिङज्यूले जुन प्रकारले आज दिनमा जातीय एकीकरण सम्बन्धी विषयमाथि दिएको त्याग र तपस्याको पनि यो जित हो। अनि यो सम्पूर्ण महाकाल बाबा, सिङचेलेक धाम, गिर्दे धाम, अम्बडे धाम, यस क्षेत्रमा भएको चर्च, मस्जिद, गुम्बाहरूको पनि जित हो। अनि यस क्षेत्रमा भएको जाति जनजाति गोर्खा जातिको पनि एउटा जित हो। र यसर्थ यो जितमा आज हामी एकजना तपाईँको हाम्रो 8जना हाम्रो विपक्षमा छ, त्यो 8जना प्रार्थीहरूको पनि जित हो भनेर हामी आज क्लेम गर्छौँ। किनकि आफ्टर उहाँहरू पनि हाम्रो गोर्खा जातिभित्रको एउटा अभिन्न हाम्रो आफ्नै एउटा परिवारभित्रको एउटा अंश हो। यसर्थ हामी कहिले पनि उहाँलाई तुच्छ सम्झिँदैनौँ। उहाँलाई मित्रताको रूपमा, उहाँलाई हामीले जातित्वको रूपमा, उहाँलाई हामीले परिवारको रूपमा आज हामीले हेरेका छौँ। कहिले पनि उहाँलाई दुश्मनको रूपमा हामीले हेरेका छैनौँ। इलेक्सन आउँछ जान्छ, तर यो पालिको इलेक्सन हाम्रो निम्ति चुनौती हो र यो चुनौतीमा हामी खडा उत्रिनु छ, पहाडलाई जिताउनु छ, पहाडलाई बङ्गालको तानाशाहीबाट, बङ्गालको कूटनीतिबाट, बङ्गालको छलकपटहरूबाट, बङ्गालको विभक्त गर राज गर भन्ने नीतिहरूबाट बङ्गालले जुन हाम्रो जातिलाई टुक्राएको छ, यो जातिलाई एकीकरण गर्ने यो चुनाव हो र यसलाई हामीले चुनौतीको रूपमा लिएका छौँ। यो चुनौतीमा सारा पहाडको पनि कर्तव्य हो, रेस्पोन्सिबिलिटिज हो, जिम्मेवारी हो कि पहाडलाई जिताउनु भनेको गोर्खा हिललाई जिताउनु हो। यो पालि हामीले हराउनु पर्छ। कसलाई भन्दा ममता ब्यानर्जीको सोचलाई हराउनु पर्छ। आज दिनमा हामी ममता ब्यानर्जीको सोचको विरुद्धमा हामी खडा भएका छौँ। यो सोचलाई चाहिँ कुनै हातले पनि आज दिनमा गोर्खा हिलले जित्नै पर्छ। अनि यहाँको अन्य जतिपय कम्युनिटीका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँलाई पनि हामी नम्र निवेदन गर्छौँ, किनकि यो पहाडलाई तपाईँ हामीले बचायो भने मात्रै आज तपाईँ हामी यहाँ ढुक्कले बाँच्न सक्छौँ। अनि कुनै पनि व्यापार बिजनेस हामी ढुक्कसँगले गर्न सक्छौँ, कुनै पनि सर्भिसहरू हामी शान्ति ढङ्गले हामी गर्न सक्छौँ। तर यहाँनिर आज हामी निसासेका छौँ र आज शासनवास भएका छौँ र यहाँनिर नाना थरीको कानुन लगाउने अनि हाम्रो गणतान्त्रिक अधिकारलाई दमन गर्ने अनि गणतान्त्रिक अधिकारलाई उपभोग गर्ने जुन हाम्रो साधनहरू छ, त्यो सबैलाई तपाईँको आज हस्तक्षेप भएको छ। पहाडमा कुनै पनि क्षेत्रमा, चाहे कमान होस्, चाहे बस्ती होस्, चाहे सहर बजार होस्, अर्बन एरिया होस्, सबै क्षेत्रमा नै आज दिनमा बङ्गालको हस्तक्षेप छ। यो हस्तक्षेपको विरुद्धमा हामी उठेको हो। यो हस्तक्षेपलाई आज दिनमा हामीले यहाँ पन्छाउनै पर्छ, यो हस्तक्षेपदेखि हामी माथि उठ्नै पर्छ भनेर नै आज यहाँनिर निरज जिम्बाज्यूलाई आज दिनमा यो उपचुनावमा, विधानसभाको उपचुनावमा तपाईँ हामीले जिताउनु हाम्रो उत्तरदायित्व हो।
उल्लेखनीय विषय के छ भने विनय तामाङको चुनाव प्रचारको कमान सम्हाल्दै जसरी अनित थापाले जनसम्पर्क अभियानलाई तेज बनाइरहेका छन्, उसरी नै निरज जिम्बाको जितलाई सुनिश्चित गराउन गोरामुमो अध्यक्ष मन घिसिङ अनि स्टियरिङ कमिटीका सदस्य अजय एडवर्डले घर दैलो अभियानलाई आफ्नै प्रकारले तेज बनाइरहेका छन्। विनय तामाङलाई प्रचार ब्याकअप अनित थापाले दिइरहेका छन् भने निरज जिम्बालाई पार्टी अध्यक्ष मन घिसिङ, अजय एडवर्डहरूले ब्याकअप दिइरहेका छन्। यसरी नै विनय तामाङलाई टिएमसी नेतृत्वहरूले पनि ब्याकअप दिइरहेका छन् भने निरज जिम्बालाई गोजमुमो विमल गुरुङ खेमा, भाजपा लोकसभा उम्मेद्वार राजु विष्ट, अभागोली सुमेटी मुक्ति मोर्चाका नेतृत्वहरूले ब्याकअप दिइरहेका छन्।
यी सम्पूर्ण दृश्यहरूले गर्दा यसपालिको दार्जिलिङ विधानसभा उपचुनाव अत्यन्तै रोचक बनेर गएको छ।
अलगढाको सामडुप छोइलिङ गुम्बामा बुद्ध जयन्तीलाई लिएर तयारी धुमधामका साथ चलिरहेको छ। सामडुप छोइलिङ बुद्ध धर्म चक्र सङ्घको आयोजनामा सम्पन्न हुन गइरहेको बुद्ध जयन्ती समारोह अन्तर्गत आजबाट धर्मगुरु लामाहरूद्वारा यहाँ काङ्ग्युर पाठ सुरु गरिरहेको छ भने आगामी 18 मईका दिन बुद्ध जयन्तीसम्म भगवान बुद्धको स्तुति अनि विश्व शान्तिका निम्ति लगातार मन्त्रोच्चारण गरिनेछ।
उल्लेखनीय छ, प्राय 4 वर्षको अन्तरालपछि रिम्पुछे कर्मा सोनाम ग्याल्छेन यसपालि अलगढा सामडुप छोइलिङ गुम्बामा आइपुगेका छन्। हिमाचल प्रदेशको टासी जोङ गुम्बाबाट गत 7 मईका दिन अलगढा आउँदा उनलाई बागडोग्रा एयरपोर्टबाट नै भव्य स्वागत जनाएर अलगढा आगमन गराएको थियो भने उनकै देखरेखमा अहिले बुद्ध जयन्तीको तयारी चलिरहेको छ। आगामी 18 मई बुद्ध जयन्ती पूजा समारोहमा उनकै बाहुलीबाट भक्तजनलाई वाङ वितरण हुनेछ। बुधबार गुम्बाका लामा निमा शेर्पाले बुद्ध जयन्तीको महत्त्वबारे बताएका छन् भने आयोजक समितिका उपसभापति शिबु तामाङले यस धार्मिक अनुष्ठानको आयोजनामाथि प्रकाश पारेका छन्।
आज हाम्रो अहिले चाहिँ यहाँ बिहानको पूजाहरू भयो, बिहानको साङ सगिम सुरु गर्यो र आज चाहिँ हामी चाहिँ यो हाम्रो यहाँको काङ्गिरको अब पाठ हुन्छ। आजदेखि चाहिँ खालि काङ्गिरको पाठ हुन्छ आज र भोलि चाहिँ, भोलि बेलुका चाहिँ अब अरू पूजाहरू, अरू पछिको लागि बुद्ध जयन्तीको लागि पूजाहरू हाम्रो सोलखाहरू हुन्छ र अब छेचु पूजाहरू हुन्छ। त्यसरी यस गरेर पर्सि अब 18 तारिक चाहिँ हाम्रो रिम्पोछे आउनुहुन्छ। त्यो दिन चाहिँ हाम्रो वाङ छ। बिहान 8 बजीदेखिको लगभग 3 बजीसम्म हाम्रो प्रोग्राम हुन्छ। त्यसको बादमा हाम्रो चाहिँ उता 16 माइल गुम्बा पाल्नुहुन्छ र त्यो भित्र चाहिँ हामीले यहाँको प्रोग्राम सक्नुपर्ने छ।
है। विशेष गरी यो जुन चाहिँ तपाईँहरूको यो कमिटी छ, तपाईँको कमिटीको नाम के होला?
सामडुप छोइलिङ गुम्बाको हामी अलगढा गुम्बा कमिटी नै भनेर भनिन्छ।
गुम्बा कमिटी है। अनि तपाईँहरूको यहाँनिर 3 दिनको प्रोग्राम तपाईँहरूले गर्नुहुँदैछ है। यहाँनिर आजको दिनमा प्रमुख उयो चाहिँ को हुनुहुन्छ होला?
यहाँनिर अहिले हाम्रो ठुलो रिम्पोछे नै हुनुहुन्छ।
हजुर, उहाँ,
उहाँकै बाहुलीबाट नै अभिषेकहरू हुने 18 तारिक।
हजुर, उहाँकै हातबाट लङहरू। हजुर, उहाँको शुभ नाम के होला?
कर्म सोनाम ग्याल्छेन।
हजुर, अनि विशेष गरी यहाँनिर अब तपाईँहरूको त्यो जुन चाहिँ 18 तारिकको प्रोग्राम छ, बिहान कति बजीदेखिको सुरु हुन्छ?
हाम्रो 8 बजीदेखि लिएर बेलुका अभिषेक सकुन्जेलसम्म 2 बज्छ होला।
हुन्छ, तपाईँको शुभ नाम के हो?
शिव तामाङ,
हजुर, तपाईँ यो उयसको के हुनुहुन्छ?
म यहाँको अहिले भाइस प्रेसिडेन्ट।
कालेबुङको एक अग्रणी सामाजिक सङ्गठन मनी ट्रस्ट कार्यालयमा बुधबार ट्रस्टका पद अधिकारी अनि उत्तर बङ्गाल क्षेत्रीय ग्रामीण ब्याङ्कका पद अधिकारीहरूमाझ एक महत्त्वपूर्ण सभा सम्पन्न भयो। विशेष गरी पहाडका स्वयं सहायता समूह तथा क्लस्टरहरूलाई संयुक्त रूपले सहयोग पुर्याउने दिशामा उक्त सभा सम्पन्न भएको थियो। आजको सभामा उत्तर बङ्ग क्षेत्रीय ग्रामीण ब्याङ्कको तर्फबाट अध्यक्ष GS Bedi, general manager PK Ganguly, regional manager Maitosh Pandit लगायत अन्य पद अधिकारीहरू उपस्थित रहेका थिए भने मनी ट्रस्टको तर्फबाट निर्देशक सुभाष मणि सिंह लगायत ट्रस्टका अन्य पद अधिकारी एवं ट्रस्टीहरूको उपस्थिति रहेको थियो। विशेष गरी मनी ट्रस्टले पहाडका स्वयं सहायता समूह तथा क्लस्टरहरूलाई सहयोग पुर्याउन विभिन्न पहल गरिरहेको छ भने सोहीमध्ये हाम्रो पसल नामक एउटा अर्को नयाँ पहल लिएर ट्रस्ट अघि आएको छ।
यसमा ग्रामीण ब्याङ्कसित ट्रस्टले संयुक्त रूपले उक्त पहललाई अघि बढाउने विषयमा आजको बैठकमा चर्चा गरिएको थियो भने यसबारे अब चाँडै नै ट्रस्ट अनि ग्रामीण ब्याङ्कमाझ एउटा समझदारीको सम्झौता अर्थात् MOUमा हस्ताक्षर गरिने ट्रस्टका निर्देशक सुभाषमणि सिंहले जानकारी दिएका छन्। निर्देशक सिंहले बताएअनुसार आजको बैठक अत्यन्तै सकारात्मक एवं फलदायक रहेको छ।
आज मनी ट्रस्टको अफिसमा उत्तर बङ्ग क्षेत्रीय ग्रामीण ब्याङ्कका अध्यक्ष श्री जीएस बेदी लगायत जेनरल म्यानेजर पीके गाङ्गुली अनि रिजनल म्यानेजर महितोष पण्डित आज ट्रस्टको यो अफिसमा आउनुभएको थियो कालिम्पोङमा। र आज विशेष उहाँहरू आउनुको मुख्य उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ मनी ट्रस्टले आउँदो 3 महिनामा ट्रस्टले एउटा हाम्रो पसल भनेर एउटा नयाँ ट्रस्टको एउटा सोसियल भेन्चर भनौँ त्यो सुरु गर्न गइरहेको छौँ। र यो पहल जुन चाहिँ ट्रस्टले गरेको मुख्य उद्देश्य चाहिँ के छ भन्दा चाहिँ यो पहल अन्तर्गत चाहिँ हामीले गाउँ बस्तीमा जति पनि सेल्फ हेल्प ग्रुपहरू छ, क्लस्टर्सहरू छ, यी क्लस्टर्सहरू सेल्फ हेल्प ग्रुपहरूको प्रमोसन सपोर्ट उहाँहरूलाई किनभने अहिले गभर्मेन्टले धेरै एसएचजिसहरू त बनाएको छ, तर जुन कन्सेप्टमा एसएचजिस मोडल जुन चाहिँ गभर्मेन्टले यसरी बनाइरहेको छ गाउँ लेभलमा, गाउँ स्तरमा, र त्यो चाहिँ अब अहिले माने यहाँको कतिवटा समस्याहरूले गर्दा भनौँ त्यो एसएचजिसहरू जुन हिसाबले फङ्सन गर्नुपर्ने त्यो पाराले हुन सकिरहेको छैन। र यो हाम्रो पसल जुन चाहिँ हाम्रो ट्रस्टको एउटा नयाँ कन्सेप्ट हामीले आउँदो 3 महिनाभित्रमा लन्च गर्नेवाला छौँ र त्यो कन्सेप्टलाई चाहिँ ग्रामीण ब्याङ्कले पनि हाम्रो यो बेसिक उहाँहरूले त्यसलाई कन्सिडर गर्नुभएको छ। र आउँदो दिन चाहिँ मनी ट्रस्ट अनि यो उत्तर बङ्गाल यो के तपाईँ ग्रामीण ब्याङ्क छ, जुन चाहिँ क्षेत्रीय ग्रामीण ब्याङ्क छ, हामी जोइन्टली नै यो हाम्रो पसल जुन चाहिँ हाम्रो ट्रस्टको पहललाई चाहिँ जोइन्टली नै हामीले यसलाई एसएचजिसलाई सपोर्ट गर्ने, प्रमोट गर्ने यो दिशातिर आज बात भएको छ। र एकदमै यो आजको यो बैठक एकदमै सकारात्मक भएको छ र चाँडै नै मनी ट्रस्ट अनि यो ब्याङ्क ग्रामीण ब्याङ्कसँग हाम्रो एमओयु हामीले आज गर्ने एउटा निर्णय लिएको छौँ।
कोलकातामा मंगलबार साँझ भाजपा राष्ट्रिय अध्यक्ष अमित शाहको रोड शोको अवधि ईश्वरचन्द्र विद्यासागरको मूर्ति तोडफोड गरिएको घटनाको विरोधमा बुधबार वामपन्थी सङ्गठन SUCI द्वारा पश्चिम बङ्गाल राज्यमा प्रतिवाद दिवस पालन गरियो। यसै क्रममा यता सिलगढीमा पनि SUCI द्वारा प्रतिवाद र्याली निकालिएको थियो। सहरको कोटमुरदेखि निकालेको र्यालीले सहरका विभिन्न मार्गहरू परिक्रमा गरी चिल्ड्रेन पार्क स्थित विद्यासागरको प्रतिमा समक्ष पुगेर र्याली समाप्त भएको थियो। यहाँ SUCI का सदस्यहरूले हिजो कोलकातामा विद्यासागरको प्रतिमा तोडिएको घटनाको निन्दा गर्दै घटनाको जाँच गरिनुपर्ने साथै दोषीहरूलाई पक्राउ गरिनुपर्ने माग गरे। सदस्यहरूले विद्यासागरका मूर्तिमा माल्य अर्पण पनि गरेका थिए। SUCI जिल्ला अध्यक्ष गौतम भट्टाचार्यले तृणमूल कङ्ग्रेस अनि भाजपाले आ-आफ्नो राजनैतिक स्वार्थ पूर्तिका निम्ति शिक्षा जगतका एक युग पुरुषको मूर्तिलाई तोड्ने कार्य गरेको बताउँदै घोर निन्दा गरे। माकपा जिल्ला संयोजक जीवेश सरकारले विद्यासागरको प्रतिमा छेउ बसेर हिजोको घटनाको निन्दा गरे।
আজকে ভারতবর্ষের নবজাগরণের মহান মনীষী বিদ্যাসাগর, যিনি সর্বজন শ্রদ্ধেয়, গতকাল অত্যন্ত দুঃখজনক ঘটনা যে বিজেপির ছাত্র সংগঠন এবং তৃণমূলের সংঘর্ষে ঐতিহ্যপূর্ণ বিদ্যাসাগর কলেজে দীর্ঘদিন ধরে যে মূর্তিটি স্থাপিত হয়েছিল সেই মূর্তিটি কালকে ভাঙা হয়েছে। আমরা SUCI communist দলের পক্ষ থেকে মনে করি এটা শুধু মূর্তি ভাঙার ঘটনা নয়, এর মধ্য দিয়ে ভারতবর্ষের যে ঐতিহ্য, ভারতবর্ষের নবজাগরণের যে ঐতিহ্য, যেই নবজাগরণের পথিকৃৎ ছিলেন বিদ্যাসাগর, এবং তিনি ছিলেন ভারতবর্ষের সমস্ত বৈজ্ঞানিক, স্বাধীনতা সংগ্রামী এবং মানবতাবাদী মনীষী সকলেরই শিক্ষক। সেই মহান মানুষের মূর্তিকে ভেঙে দিয়ে বাস্তবিক বিজেপি তার স্বরূপকে উদ্ঘাটন করল।
গতকাল কলকাতার বুকে যে নারকীয় ঘটনা ঘটল, শুধুমাত্র নির্বাচনী বৈতরণী পার হওয়ার জন্য সমাজ বিরোধীদেরকে সংগঠিত করে ভোট প্রাপ্তির আশায় যেভাবে কেন্দ্রের শাসক দল বিজেপি, রাজ্যের শাসক দল তৃণমূল কংগ্রেস, তারা এক উত্তেজনার পরিস্থিতি তৈরি করলো, দাঙ্গার পরিস্থিতি তৈরি করলো এবং তাদের এই দাঙ্গা এবং আক্রমণের হাত থেকে রেহাই পেল না বিদ্যাসাগর পর্যন্ত। বিদ্যাসাগরের জন্মের দ্বিশত বর্ষ আমরা পালন করছি। বিদ্যাসাগর আমাদের প্রাণপুরুষ, আমাদের দেশ, আমাদের রাজ্য, আমাদের বাংলার কৃষ্টি, বাংলার ঐতিহ্য, বাংলার শিক্ষা, বাংলার সংস্কৃতির প্রাণপুরুষ প্রণম্য ঈশ্বরচন্দ্র বিদ্যাসাগর। আজকে শুধুমাত্র নির্বাচনী বৈতরণী পার হওয়ার জন্য সমাজ বিরোধীদেরকে সংগঠিত করে যারা রাজনীতি করছে, সেই দুই দল তারা কলকাতার কলেজ স্ট্রিটে বিদ্যাসাগর কলেজের সামনে মারামারি এবং তা থেকে যেভাবে তারা বিদ্যাসাগরের মূর্তিকে ভাঙল, আমরা মনে করি এটা শুধুমাত্র বিদ্যাসাগরের মূর্তি ভাঙা নয়, এটা আমাদের বাংলা সংস্কৃতিকে ভাঙা, এটা আমাদের দেশের ঐতিহ্যকে ভাঙা। আমাদের দেশ, আমাদের রাজ্য, আমরা বলি বিদ্যাসাগর, রবীন্দ্রনাথ, রামমোহন, সুকান্ত, এদের ঐতিহ্যমণ্ডিত আমাদের দেশ।
गत लोकसभा चुनावमा गठबन्धनमा आउने क्रामाक्पाले दार्जिलिङ विधानसभा उपचुनावमा गठबन्धन नगरेर किन निर्दलीय प्रार्थी स्वराज थापालाई समर्थन गर्ने निर्णय लियो भन्ने जनजिज्ञासाहरूबीच क्रामाक्पा केन्द्रीय समिति सदस्य किशोर प्रधानले स्पष्टीकरण दिएका छन्। बुधबार दार्जिलिङमा मिडियासित बोल्दै प्रधानले गोर्खाल्यान्डको निम्ति अब एउटा नयाँ वैकल्पिक शक्ति निर्माण गरेर आन्दोलनलाई नयाँ प्रकारले अनि सम्झौता नगरिकन अगाडि बढाएर लैजानका लागि नै दलले स्वराज थापालाई यसपालि समर्थन गर्ने निर्णय लिएको उनले स्पष्ट गराएका छन्।
विशेष गरिकन हामी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी केन्द्रीय समितिको पक्षबाट हाम्रो प्रवक्ता आदरणीय गोविन्दज्यू हुनुहुन्छ अनि म स्वयं यो चुनाव दार्जिलिङ विधानसभा उपचुनावको निम्ति पार्टीले जुन एउटा कोअर्डिनेसनको जिम्मा मलाई स्वयं दिएकोले गर्दाखेरि हामी दुईजना पार्टीको यो चुनावसम्ममा केही विचारहरू, केही लाइनहरू तपाईँहरूसँग साझा गर्न हामी उपस्थित छौँ। विशेष गरिकन अहिलेसम्म पनि हामीलाई प्रश्न भइरहेछ बारम्बार गठबन्धन राजनीति किन गर्नु भएन तपाईँहरूले भनेर। अनि हामीले यही ठाउँबाट 29 तारिक श्री स्वराज थापाको नोमिनेसनको दिन धेरै कुरा मैले यहाँबाट भन्ने बुझाउने चेष्टा गरेँ कि विधानसभा चुनावमा गठबन्धन नहुनुको पछाडिको कारण चाहिँ एउटा मुख्य रूपमा रिजनल इस्युलाई रिजनल पार्टीकै आवश्यक रहन्छ भन्ने कुरो थियो। अनि अर्को कुरो, गठबन्धनको राजनीति गर्नु हामीले बारम्बार प्रयास गर्दा गर्दै पनि र यसको प्रयास जब विफल भइसके पश्चात हामीले हाम्रो उम्मेद्वार 2016मा नै प्रतिद्वन्द्वी गर्नुहुने गोविन्द छेत्रीलाई उहाँलाई नै हामीले उम्मेदवार गराउने हाम्रो निर्णय पार्टीको भइसकेको थियो। तर हामीले हेऱ्यौँ कि दुईटा ध्रुवीय भयो। दार्जिलिङको सत्तारूढ राजनीतिक क्षेत्रीय राजनीतिक दलहरू आफ्नै अदूरदर्शिताको कारण, भ्रष्टाचारको कारण, बिना सत्ता बाँच्नु नसक्नेको कारण यहाँको जुन मूल राजनीतिक मुद्दालाई भावनासँग किनबेच गरेर केन्द्र र राज्य सत्तासँग मिल्नुपर्ने उनीहरूको बाध्यता देख्दाखेरि अब एउटा नयाँ शक्ति, नयाँ विकल्प शक्ति तयार गर्नुपर्छ भनेर हामीले सोच राख्यौँ।
विधानसभाको जुन उपचुनाव 19 तारिक मईमा भइरहेछ है, र वैकल्पिक एउटा शक्ति हामी निर्माण गरेर है अघिल्लो आन्दोलनलाई हाम्रो क्षेत्र हिसाबले मात्रै होइन, गणतान्त्रिक रूपमा, संसदीय रूपमा भारतव्यापी जसरी विगत आन्दोलनमा विश्वको गोर्खाहरूले एउटा भरोसा गरेर हामीलाई सघाएको थियो, त्यो गोर्खाहरूलाई पनि फेरि हामी तपाईँहरूमा अपिल गर्छौँ, अबको आन्दोलन हाम्रो नेतृत्वको आन्दोलन, तपाईँले हामीलाई सहयोग गरेपछि हाम्रो नेतृत्वको आन्दोलन हामी बिचमा तुहाउनु दिने छैनौँ। हामी कुनै सम्झौतामा हामीले हाम्रो गोर्खा जातिको टाउको हामी बेच्ने छैनौँ। जबसम्म हाम्रो अन्तिम लडाइँ, अन्तिम हाम्रो आन्दोलन प्राप्त हुँदैन तबसम्म।
दार्जिलिङ विधानसभा उपचुनावमा टिएमसी अनि गोजमुमो समर्थित निर्दलीय उम्मेद्वार विनय तामाङलाई समर्थन गर्ने घोषणा गरेको छ पश्चिम बङ्गाल कामी विकास एवं सांस्कृतिक बोर्डले। बुधबार सिलगढी जर्नलिस्ट क्लबमा पत्रकारहरूलाई सम्बोधन गर्दै बोर्डका भाइस चेयरम्यान यकिन लामिछानेले यस्तो घोषणा गरेका हुन्।
कल्चरल बोर्ड का भाइस चेयरमैन अथवा बोर्ड का तरफ से हमारा जितना भी कम्युनिटी है उसको आह्वान करना चाहता हूँ। दार्जिलिंग में जितना भी हम लोग का कम्युनिटी है उसको हम लोग ये आह्वान करना चाहता हूँ कि इस बार हमारा इंडिपेंडेंट कैंडिडेट जो विनय तामाङ जी, उसको पूर्ण रूप से समर्थन करना है, हमको कम्युनिटी से सताना है। हम ये बोले क्योंकि जो हम लोग का तृणमूल कांग्रेस लेते समय सुश्री ममता बनर्जी जो हिसाब से हम लोग को वोट दिया और जाति उत्थान जो हमारा कम्युनिटी गोरखा कम्युनिटी में हम लोग को शेड्यूल कास्ट कम्युनिटी को जो हम लोग को उत्थान किया जो तृणमूल गवर्नमेंट, इसके लिए हम लोग एकदम आंतरिक हृदय से दीदी को भी धन्यवाद। और इस बार हम लोग को ऋणी चुकाना है दीदी को, क्योंकि तृणमूल पार्टी इंडिपेंडेंट कैंडिडेट से विनय तामाङ को ये दार्जिलिङ कॉन्स्टिट्यूएंसी विधानसभा कॉन्स्टिट्यूएंसी असेंबली में हम लोग जितना भी कम्युनिटी है, मतलब largest community, second third largest community है कामी कम्युनिटी, हम पूर्ण रूप से समर्थन करता है। जैसे कि हम लोग कल गया सुखिया पोखरी, सेवक, ये पोखरेबुङ, हम लोग का कम्युनिटी विजिट कर रहा है, जगह जगह विजिट करके उसको हम 80% वोट दे के हम लोग विजय करेंगे इस बार विनय तामाङ।
Bajaj Kalimpong Auto Works 9th Mile Engine Dara. Get the power with India's #1 sports bike. Special features DTSI technology, dual channel ABS, full LED with AHO and many more. Now available Pulsar 150 Classic Neon, Pulsar 180 DTS HF new model, Pulsar 220 ABS, Pulsar NS 200 and ABS or non-ABS, Pulsar RS 200 ABS or non-ABS, Pulsar NS 160, Avenger 180 Street, Avenger 220 Street, Avenger 220 Cross, KTM 200 Duke, KTM 200 RC, KTM 390. Facilities: finance available with low rate of interest and minimum down payment. Queries 9832347561, 9083198793. We provide bike shower and servicing at Bajaj Service Center near SUMI Kalimpong. Call us 9083364492. Bajaj Kalimpong Auto Works, 9 Mile Engine Dara, Kalimpong.
The world's favorite Indian.
Ethnic School of Medical Scribing Private Limited. हामी भारतमा मेडिकल स्क्राइबिङमाथि सर्टिफिकेट प्रोग्राम उपलब्ध गराउँदछौँ। 9 महिनाको त्रिस्तरीय CPMS certificate programme अब तपाईँको घर आँगन कालेबुङमा। Guaranteed industry internship while study. Training गरेको 5औं महिनादेखि तपाईँले स्टाइपेन्ड पाउनुहुनेछ। 100% प्लेसमेन्टको guarantee. Post on job training अर्थात् ट्रेनिङ सकिने बित्तिकै मासिक वेतन 40,000 रुपियाँ सुरु हुनेछ।
ट्रेनिङ गर्न इच्छुक व्यक्तिको शैक्षिक योग्यता कम्तीमा 12 कक्षा। Ethnic School of Medical Scribing, East Main Road, Kalimpong. सम्पर्क गर्नुहोस् 7407090675 अथवा 9593677454। तपाईँ इमेलद्वारा पनि सम्पर्क गर्न सक्नुहुनेछ, ethnicmedscribing@gmail.com। अधिक जानकारीको निम्ति भिजिट गर्नुहोस् www.ethnicmedscribing.com। SS Motors Honda, India's most successful scooty, Honda. Honda special features are solid metal body, triple brake or combined brake, tubeless tire, brake lock system, safety key lock. Now available new with different colors in Kalimpong. Activa 1, Activa 5G, Dio, Activa 125, Aviator, Grazia with or without disc brake. Finance going on with low rate of interest and minimum down payment. Other facilities, SS Honda Scooty Service Center, also scooty parts available at SUMI area, Kalimpong. Contact 8172071875. Please note, bank passbook, latest transactions up to 6 months. For more queries, dial 9083198793 or 8172063199. SS Motors Honda, 9 Mile, Injindara, Kalimpong. Mobile Point Showroom. All companies' mobile handset available here: Samsung, Nokia, Oppo, Vivo, Mi, etc. Other facilities, mobile related accessories, earphone, charger, memory card, pen drive, power bank, battery, etc. SIM card and recharge voucher service for Jio, Airtel and Vodafone. For easy to more queries, contact to Mr. Dinesh Tamang, dial 9614909000 or visit Palladium Building, ground floor, Dambar Chowk, Mobile Point, Kalimpong. Mobile Point Showroom.